पढ्नतिर ध्यान दिने, पैसामा ध्यान दिने होइन अहिले।
दिदीको कुरा नसुने, दिदीले फसाउँछ, दिदीले फसाउँछ है।
यस वर्ष 2082 सालको एसईईमा सबैभन्दा उत्कृष्ट नतिजा जिपिए ल्याउने विद्यार्थी हुनुहुन्छ निशान कार्की। निशान कार्कीले 3.9 जिपिए ल्याएर उत्कृष्ट नतिजा ल्याएर यस विद्यालयबाट सफल हुनुभएको छ। उहाँलाई स्कुलको तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना।
मुद्रा केमा बस्यौँ अरे? ध्यान मुद्रा, ज्ञान मुद्रा। के अरे?
र उहाँलाई स्कुलको तर्फबाट एउटा प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था गरेका छौँ। र यसरी नै यस विद्यालयका विद्यार्थीहरू, पढ्दै गर्ने विद्यार्थीहरूलाई पनि यसरी नै सफल हुन् भन्ने
अरू हामीले कति धेरै सम्झिरहेको छौँ, कति धेरै स्पेसल, कति धेरै होइन।
अनि ध्यान एकदम केन्द्रित, ध्यान गर्ने बानी गर्नु, पढाइमा एकदम तेज हुन्छ स्मरण शक्ति।
Hello everyone, welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ म स्कुलको साडीमा स्कुलमा छु। अनि यहाँ छ मेरो स्काउटको नानीहरू, स्काउट। अनि उहाँ पसल जाँदैछौँ हामी चाहिँ पेन किन्नको लागि। अनि आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ, छात्रवृत्ति दिने, अनि त्यस पछाडि पुरस्कार वितरण, एसईई पास आउट भएको स्टुडेन्टलाई सम्मान कार्यक्रम, अनि अर्को के पो छ हौ, ला मै बिर्सेँ।
के अरे?
अर्को के छ, अनि त्यस्तै त्यस्तै छ। अब भने म अलिअलि क्लिप भए पनि देखाउँछु भ्याएसम्म। ट्रेडिसनल वेमा
म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस आजको पुरस्कार वितरण र छात्रवृत्ति वितरण कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि हामीले
यहाँ आजको खदा लगाउने मान्छेहरू अलिक टल्क्यो। सबजना मिसहरू यहाँ आफ्नो सरहरू काम गर्दै हुनुहुन्छ।
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयको पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाको शिक्षा समितिका सदस्य दीपक तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थिति रहेको छैन र उहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका सम्पूर्ण सह प्राध्यापक, प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकहरूलाई यथास्थानमै आसन स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हिमाली बाल क्लबका सदस्य विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी स्काउटका सम्पूर्ण सदस्य भाइ बहिनीहरूलाई पनि यथास्थानमै जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ल भयो, अब हल्ला नगर्ने धेरै।
अबको कार्यक्रम रहेको छ राष्ट्रिय गानाको, राष्ट्रको सम्मानको लागि हामीले फोन गर्नुभन्दा अगाडि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, स्काउटका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ आएर आफ्नो स्काउट गीत
एसीमा पास हुने दुईजना आइसकेको रहेछ। एससी 2082को ब्याचको नानीहरू पनि आइसकेको छ। ओ my God, यिनीहरूलाई म फर्स्ट टाइम देख्दैछु स्कुलको युनिफर्ममा।
म कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। म अघि नै मैले बाचा गरे अनुसार हाम्रो अतिथिहरू आएका छौँ।
यो उनीहरूले गरेको मेहनत, उनीहरूको परिश्रम हासिल गर्ने विद्यार्थीलाई विशेष पुरस्कारको व्यवस्था पनि आज भएको छ। ती वितरणहरू पनि हुनेछन्।
अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूले उहाँहरूलाई अबिरका साथमा खदा लाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी पास हुन पाउन्, सफल हुन पाउन् भन्ने हामी कामना गर्दछौँ।
अरे बापरे, पख
उहाँलाई प्रोत्साहन स्वरूप यहाँ स्वागत सम्मान गर्ने।
साल 2082मा पास आउट स्टुडेन्टहरू यहाँनिर छ। अनि यहाँ मलाई सन्जितालाई देख्दाखेरि चाहिँ कस्तो उसको हुन्छ नि साथी सर्कलको कति धेरै याद आइरहेको छ। हुन त उसलाई पनि आइरहेको नै होला, अनि त्यसरी नै अरू नानीहरूको पनि कति धेरै याद आइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो कुसुम मिसले हाम्रो भाइलाई टिका लगाइदिनु आँट्नु भएको छ नि त। अनि मैले चाहिँ हतार यहाँ छेक्दैछु किनभने हामीलाई चाहिँ जुठो लागेको छ। अनि भाइले चाहिँ कस्तो एकैछिनमा बिर्सी गएछ क्या। अनि अर्को नेपाली मिडियमको नानीहरू पनि कति धेरै यहाँ मिस भइरहेको छ, उनीहरूलाई पनि कति धेरै सम्झिरहेको छु। तिमीहरू पनि छिटोभन्दा छिटो रिएक्जाममा पास हुँ अनि तिमीहरू पनि कलेजको युनिफर्ममा कलेज जाँदै गरेको म देख्न पाऊँ। हुनु त कति नानीहरू यहाँ आएकै छैन, उनीहरू पास भएर पनि।
यस वर्ष 2082 सालको एसईमा सबैभन्दा उत्कृष्ट नतिजा जिपिए ल्याउने विद्यार्थी हुनुहुन्छ निशान कार्की। निशान कार्कीले 3.19 जिपिए ल्याएर उत्कृष्ट नतिजा ल्याएर यस विद्यालयबाट सफल हुनुभएको छ। उहाँलाई स्कुलको तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र उहाँलाई स्कुलको तर्फबाट एउटा प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था गरेका छौँ र यो पुरस्कारलाई हस्तान्तरण गरिदिनु हुन आजको प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो स्वागत सम्मानको यो पुरस्कार वितरण गर्नुहुने प्रमुख अतिथि र आजका सभाध्यक्ष ज्यूलाई पनि एकमुष्ट रूपमा हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सङ्गीता सुनवारज्यूलाई पनि सहभागी भइदिनु हुन हार्दिक र अतिथिज्यूहरू सम्पूर्ण यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र फोटो लिइदिनु हुन फोटो सेसनका सर मिसहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यसरी नै यस विद्यालयका विद्यार्थीहरू पढ्दै गर्ने विद्यार्थीहरूलाई पनि यसरी नै सफल हुन् भन्ने हामी आशा गर्दछौँ। र कक्षा 5, कक्षा 6 नेपाली माध्यम कक्षा 6 का भूषाल राई प्रथम स्थान प्राप्त गर्नुहुने भूषाल राई द्वितीय स्थान प्राप्त गर्नुहुने
हाँस हाँस हाँस, यता हेर्नु। Thank you. ल हेर्नु है, भयो। ताली पड्काउनु लोभ नगर्नु होला। हाँस प्रतिमा। प्रतिमा
कति कक्षाको
धन्यवाद। यसपालि एससी दिने ब्याच पो हो।
यहाँलाई जानकारी गराउँदछु। एकजना छात्र स्कुल टपलाई पनि हामीले आज यो सरप्राइजको रूपमा हामीले शुभकामना गर्दै उहाँलाई यो सरप्राइज पुरस्कार हामीले वितरण गरेका छौँ, यस विद्यालयले गरेको छ।
ताली।
यो पुरस्कार वितरण गरिदिनु हुन विद्यालय व्यवस्था समितिका अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूले एकमुष्ट रूपमा र उहाँको अभिभावक पनि आउनुभएको छ भने आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गगन विता,
गौतम
क्रिस्टिना, यो ल यता हेर है नानी, हाँस। यता हेर्नु नानी, यता हेर। भयो। बाल क्लबको मेम्बरहरू यत्तिकै एक्टिभ चाहिँ हुनु पर्यो है। वरिपरिको त अघि खाजा दिएको खानेकुराको फोहोरहरू टिप्दैछ सबैजनाले, यहाँनिर नानीहरूले। अनि हाम्रो कार्यक्रम लगभग लगभग आधीमा आयो। अब चाहिँ हामी प्राइज बाँड्नेछौँ।
पालै पालो
दिदी आउनु यता,
मायाको चिनो हस्तान्तरण गरिदिनु हुन र अबिर लगाइदिनु हुन र शुभकामना दिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ यहाँ हो। यसरी सम्मान तरिकाले बिस्तारै गर्नुपर्छ है। अब चाहिँ टिचरहरूले सम्मान गरे जस्तो लाग्यो है। यसरी मिलेर लगाउँदा पो अब पनि भन्नु।
ह्याप्पी। ल निशानलाई त स्पेसल केही भन्नु है दिदी।
बुद्धि धेरै पढ्ने बेला, अहिले पैसा कमाउने बेला पढ्नतिर ध्यान दिने, पैसामा ध्यान दिने होइन अहिले।
केही भन्नु।
दिदीको कुरा नसुने, दिदीले फसाउँछ, दिदीले फसाउँछ है।
Congratulations all of you. अर्जु हामीले कति धेरै सम्झिरहेको छौँ, कति धेरै स्पेसल, कति धेरै होइन। अरूलाई पनि सम्झेको छु तर मोटु अनि लुदी अनि बडीगार्ड तिमीहरू पनि पास भएको होइन।
म पनि आएँ। हाम्रो प्यारी हो नि मिस, एकदम।
अर्चनालाई सम्झेको छौ कि छैनौ?
म त अर्चनासँग बोलिरहेको छु नि। अनि रिल्स पनि हेर्दैन मोटीले। मेरो त हेर्छ।
हाम्रो कार्यक्रम सबै सकिसकेको छ। अनि यहाँ फेरि हाम्रो यहाँ मिसले योगा सिकाउँदै हुनुहुन्छ। अब योगाको के के उयोहरू हुन्छ अब
कपालभाती, यो कपालभाती गर्दा कपालभातीले चाहिँ हामीलाई धेरै फाइदा हुन्छ क्या। यो चाहिँ पिनास हुनेलाई होइन, रुगामार्गी यो कहिले पनि लाग्दैन कपालभाती प्राणायाम गर्नाले। अनि पिनासलाई चाहिँ निको पार्छ।
योगा गरेर जाऊ।
अनि यसले चाहिँ स्मरण शक्तिलाई बढाउँछ, तेज बनाउँछ स्मरण शक्तिलाई, बुझ्यो? पढेको कुराहरू चाहिँ सम्झिने शक्ति बढाउँछ क्या यसले, हाम्रो मेमोरी पावर।
हो गर्ने तरिका मिस, गर्ने तरिका फेरि एकचोटि गरिदिनु न।
ए यो चाहिँ दाहिने हातले बुढी औँलालाई नाकको प्वाल बन्द गर्ने, दाहिने नाकको, त्यस पछाडि देब्रेबाट श्वास लिने, माथिबाट श्वास लिने, अनि यो दुईटा औँला छ नि यो देखाइरहेको, यो औँलाले चाहिँ यहाँ बन्द गर्ने नाकलाई, अनि अर्कोपट्टिबाट फ्याँक्ने, अनि त्यही फ्याँकेकोबाट फेरि तान्ने माथि श्वास, अनि अर्कोपट्टिबाट यसरी फ्याँक्ने, फेरि जहाँबाट फ्याँकिन्छ नि त्यहाँबाट तान्ने फेरि, अनि त्यसलाई बन्द गरेर अर्को प्वालबाट फ्याँक्ने। यसरी निरन्तर हामीले के गर्न सक्छौँ? के अरे यसको नाम? कपालभाती प्राणायाम। यो चाहिँ 15 देखि 20 मिनट गर्ने, एकदमै लाभदायक छ, बुझ्यो कुरा? ल, अहिले हामीले कतिवटा प्राणायाम गऱ्यौँ? तिनवटा। मुद्रा केमा बस्यौँ अरे? ध्यान मुद्रा, ज्ञान मुद्रा। के अरे? ध्यान मुद्रा, ज्ञान मुद्रा। ध्यान मुद्रा, ज्ञान मुद्रामा बसेर हामीले अहिले तिनवटा प्राणायाम गऱ्यौँ। अब हामी एउटा 12 स्टेपको चाहिँ नि सूर्य नमस्कार छ है, यो सिकौँ ल।
हुर्किने बढ्ने हो
यो पोजिसनमा बस्ने होइन, त्यस पछाडि
ए यो हुर्किने बढ्ने हो।
हुर्किने, यो हाइट बढाउन, हाइट वृद्धि गर्छ है यो विद्यार्थीलाई एकदम चाहिँ नि हाइट बढाउने आसन हो यो।
अँ भन्छु नि हुर्किने बढ्ने।
सिधा सिधा
ए मिस अनि यो खुट्टाको चिप्लो भएर क्या। सक्स खोल्न त्यो तेरो उयो भएर हो क्या।
ध्यान केन्द्रित गर्ने है। अब यो छुन पाइँदैन साथीलाई, सिधा यसरी माथि। ध्यान चाहिँ तिम्रो एकाग्र हुनु पर्यो। जो चञ्चल छ होइन, उसले चाहिँ स्ट्रेट बस्न सक्दैन नि त।
गर्नु त त।
अनि ध्यान एकदम केन्द्रित, ध्यान गर्ने बानी गर्नु, पढाइमा एकदम तेज हुन्छ स्मरण शक्ति। सबैले गर्नु है, आएन भने मिस रोक्नु भन्ने ल। हस्त उत्थानासन, हस्तपादासन, यो टाउकोले चाहिँ घुँडालाई छुने प्रयास गर्ने है सबैले। हस्तपादासन।
कार्यक्रम राम्रो तरिकाले नै सकियो। अनि लास्टमा भिडियो बनाएँ, टिकटक बनाएँ मैले चाहिँ। अनि यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने मेरो भिडियोहरूलाई लाइक गर्नु अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। Keep watching, love you, bye bye.